हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनिल राई पनि यहाँ आज चाहिँ घरमै छौँ हामी दुईजनै। अनि आजको विशेष भिडियो भनेको चाहिँ हामीले तपाईँहरूलाई फेरि पनि हामी चाहिँ लोकल कुखुरै बनाएर खाँदैछौँ साथीहरू। अनि हामी चाहिँ त्यही लोकल कुखुरा बनाएर खाएको भिडियो देखाउँदैछौँ, हेर्दै गर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला हाम्रो भिडियो।
ओके गाइजहरू, सब्सक्राइब पनि गर्न नभुलिदिनु होला कोही नयाँ साथी, कोही नयाँ हुनुहुन्छ भने च्यानलमा। गाइजहरू, अब हामी चाहिँ ट्याक्क लोकल भाले आज चाहिँ सुप खाने हो। आजको मौसम पनि एकदमै ढुम्म ढुम्म परेको छ, पानी परिरहेछ सिमसिम सिमसिम एकदम। अहिले के असार मनसुन सुरु भएको छ हाम्रोतिर चाहिँ, पुरै 4-5 दिन भयो यस्तो भएको मौसम गाइजहरू। हेलो साथीहरू, मैले चाहिँ अब कुखुरा बनाइसकेको छु। यो चाहिँ पोलेको हो, अलिक फोहोर फोहोर छ र यसलाई चाहिँ फेरि म धुँदैछु गाइजहरू। यसलाई मजाले धोएर टक्क पिस गर्ने हो। हामी पनि कस्तो यसरी धुनुपर्छ। अब तातो पानीले पिल्साको चाहिँ खासै धुनु पर्दैन, अब नधोई खाँदा पनि हुन्छ खानको लागि त। तर अलिक हामी चाहिँ प्रायः जस्तो यसलाई पोलेर फेरि धोएपछि चाहिँ एकदम सफा सफा खानुपर्छ गाइजहरू, स्वस्थ रहनुपर्छ, स्वस्थ नै धन हो। ल अब भयो, यसलाई पनि अब खुकुरी। ठिक छ होइन त?
ठिक छ हजुर।
बजाऊ मुराली बजाऊ। हुन्छ?
अँ।
यति खाउँ ल।
अलिक तल तल काटेर ठुल्ठुलै लाउनु।
मेरो त मात्यो त्यसमा मै खानु।
हजुर, म चाहिँ यसरी मनपर्छ मै त दाजु।
मारेपछि म ठ्याक्कैमा दिन्छु म चाहिँ।
कतिवटा दुना छ दाजु अहिले?
जसले तपाईँले भरे कति सक्दो जान्छ होला।
हजुर।
20।
एक हप्ता?
त्यो सानो तपाईँको गम्बु छ नि।
हजुर हजुर।
त्यो गम्बुको एक हप्तामा मैले पार्नुपर्छ। बिहान बेलुका धुँदाखेरि 10 कुरा छ होला दुध।
जयकुमारको?
मेरो नि।
ए, थुप्रो रहेछ त तपाईँको त दुना त नि।
मलाई दुईवटा हो।
10 कुरो हानेपछि त।
बिहान बेलुका धुनुपर्छ, 10 कुरा आउँछ बा बढी पनि आउँछ।
ए, के को लागि दाजु?
मेरो भट्टाको लागि।
ए, पेस्ने बेला भएको?
अस्ति पेसेको।
ए, थाप्नु जाने?
होइन, बोलाएको थियो दिएको अन्त कागज पत्रै दिएको छैन।
ए।
ए, दाजुले पनि भत्ता खाने बेला भएको है दाजु अब।
मैले त अहिले त नानी 2 वर्ष पहिले पा जाउँ छोरी निस्किँदै।
त्यो होमकै पठाएर राख्नु ल, किरा परिहाल्दैछ। कति खान्छ मासु? टन्नै खान्छ? पुग्छ? ठुल्ठुलो पिस बनाइदिएको ल, पुग्छ ल। यो एउटा हालिदिउँ न हड्डी।
यति नै होला।
नै।
मसला, यो चाहिँ मसलदार लसुन हो। अब यो चाहिँ अदुवा त्यो लाउँछु अनि लगाएर पकाउने छु गाइजहरू। यो चाहिँ मैले बसाइसकेको छु साथीहरू। यो म चाहिँ पानी लगाएर बस पकाउने है। यो चाहिँ हामी चाहिँ फ्राई स्राई गरेर खाने चलन छैन साथीहरू। यसरी हामी चाहिँ एकैचोटि बोइल गरेर खानेछौँ। यसरी भने स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ र अनि एकदम मजाले पाक्छ पनि है साथीहरू। खानासाना पनि पाकिसकेको छ मेरो चाहिँ। यो चाहिँ सुप हालिसकेको छु मैले साथीहरू। अनि अब यो चाहिँ मसला हो यहाँ है, यो लगाउने अनि छोपिदिएर सिटी लगाउने हो एक सिटी जति। यहाँ चाहिँ मैले अघि यो कुकर खोलेर अलिक रस धेरै भएछ र सुकाएको साथीहरू। अब हामी चाहिँ तल्लोपट्टि खाना खान्छौँ। यहाँ चाहिँ अलिक अँधेरो हुन्छ, पकाउनु मात्रै हो। यहाँ पनि खास यो मेरो गहुँ सुकाउनुको लागि आगो फुकेको। यो चाहिँ धनियाँ पनि छ यहाँ साथीहरू है। धनियाँ पनि ल्याएर खाने हो चट्ट। ए, दुइटै लगाएको छ। म यहाँ फेरि कस्तो भएछ, सुपै चाख्नु पऱ्यो। दामी भएछ साथीहरू, दामी। धनियाँ लगाएर त झन् टेस्टी। मलाई चाहिँ यो कुखुराको लेग चाहिँ अति नै मनपर्छ साथीहरू।
ए ल, खाना खाइँदैछ साथीहरू। आज चाहिँ लोकल कुखुरा।
घिउ घिउ रहेछ।
प्रायः जसो हामी चाहिँ यो सिटी लगाएर खान्छौँ, सुप बनाएर। दामी टेस्टी भएछ। मही पनि छ। घिउ घिउ छ त मही।
घिउ घिउ छ। किन अट्नु होइन?
अट्यो। खानाहरू त छ होला है। कस्तो छ त्यो खाने बेला?
भोलि जानुहुने भएछ।
भोलि दिन्छ होला। के के हुन्छ?
कस्तो साथी, मासु त पाक्दैन है। पाक्दैन।
अन्तिममा पखेटा खाने हो साथीहरू।
काम गर्दै थियो।
गर्नुहुँदैछ?
राखिदियो, बेला खानु। मैसँग खानु पर्यो। चिची खाने भने छ खाऊ।
पुग्यो, बिस्तारै ल। म चाहिँ खाना खाएर सकेँ साथीहरू। एकैचोटि म चाहिँ लाएर खाने बानी छ। एकैचोटि पसिने तरकारी, भात, अनि एकैचोटि खाने हो म चाहिँ साथीहरू।
म चाहिँ नथपी चित्तै बुझ्दैन गाइजहरू। म चाहिँ तिनचोटि थप्नुपर्छ। एकचोटि भयो, ए दुईचोटि भयो सुरु पस्केकोसम्म, अब फेरि एकचोटि। आफ्नो आफ्नो हेबिट हुँदो रहेछ है।
म चाहिँ एकैचोटि खाने हो नि त, फेरि पर्खिनु पऱ्यो नि त मेरो बुढोलाई पनि एकछिन।
पर्खिनु पर्दैन, उठ्दा हुन्छ। रुस्दैन के, नहेर न।
हेर्दा चाहिँ के हेरेर रुस्दैन? टन्न खाइ अब दिनभरि तलको मेरो बाँझो खानुपर्ने छ साथीहरू। भङ भङ। यत्रो यत्रो छ गान्टेको जरा, पक्का त बिक्री हुने भए मासिन्थ्यो होला त।
चिराइतोको बिरुवा चाहिँ कहाँबाट ल्याउँदै तपाईँले?
भित्ता। किन? त्यो के गर्नु त, माथिल्लो ताली घाँस गारीभित्र रहेछ, अनि त्यो घाँस काट्दा काटि नै हाल्छ। यो माथिल्लो ताली छ कि भन्दै गएको त ऊ पर त गहिरा गहिरा जस्तो रहेछ होइन, त्यो यति पलाइराखेको
गोबरको छ फाल्तु।
मैले कचिया लगेर उखेलेर रोपेको नि। जाग्छ होला, अस्ति रोपेको त अहिलेको छैन, जाग्छ जस्तो छ। अनि म चाहिँ भात खाएपछि अलिकति साथीहरू यो खाने बानी छ कि, अनि त्यही भएर मलाई चाहिँ कस्तो खानु मन लाग्यो। यो चाहिँ भन्नुहुन्छ भने मौरी त यो चाहिँ झोल गरेर यसको मात्रै छ यहाँ चाहिँ।
खोस्टा।
खोस्टा। खोस्टा खोस्टा छ, तर यहाँ पनि महै छ साथीहरू। त्यही भएर यसलाई चाहिँ खाने हो नि त गम।
भात अलिकति खानुपर्छ नि क्या हो।
मन डढेछ नि अहिले।
हँ?
अलिक धेरै।
ए, नुन डढेछ? बानी नै छैन तिम्रो माममा। चाम्रो चाम्रो।
पानी धेरै नखाऊ न, के हुन्छ हो? पानी त लाग्यो नि त्यत्रो। दुईजना मान्छेको जुठो भाँडा चाहिँ यहाँ हेर्नुहोस् है साथीहरू, यसलाई चाहिँ अब म धोइ पठाउनेछु, सफा गर्नेछु। हामी चाहिँ खाना खाएर सकेको छौँ। र मेरो चाहिँ यो जुठो भाँडा सफा गर्ने काम हो।